नमस्कार साथी हो, तपाईँ हेर्दै हुनुहुन्छ सायर ज्याक युट्युब च्यानल। मेरो नाम सायर दोङ। साथी हो, आजको यो भिडियो स्पेसल छ, प्लिज लास्टसम्म हेरिदिनु होला। यो भिडियोमा म के भन्न चाहन्छु भन्ने सुरुमा सरी भन्न चाहन्छु, मैले गएको दुईवटा भिडियोमा, यस हिजो र योभन्दा पहिला अपलोड गरेको दुईवटा भिडियोमा मैले एकदम सानो सानो कुराहरू मिस्टेक गरेको छ। यस त्यसको बारेमा सच्याएर यो भिडियोबाट पनि भन्न चाहन्छु र त्यसको लागि सरी पनि भन्न चाहन्छु। र मलाई धेरैजनाको त राम्रो कमेन्ट आउँछ, 99% राम्रो कमेन्ट आइरहेछ र 1% जति अलिकति नराम्रो कमेन्ट आइरहेछ र सो उहाँहरूलाई पनि के भन्न चाहन्छु त्यो पनि भन्नेछु। र भिडियोको लास्टमा म तपाईँहरूको कमेन्ट, यस 5जनाको कमेन्ट मैले पिकअप गरेको छु, उहाँहरूको कमेन्टको एन्सर दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने मैले हिजो अपलोड गरेको video yes Japan how to apply dependent visa in Japan, होइन, जापानमा डिपेन्डेन्ट भिजा कसरी एप्लाई गर्ने भन्ने भिडियोमा मैले एउटा गल्ती भनेको छु। यस एकदम सिम्पल गल्ती गरेको छु, होइन। के गल्ती भन्दाखेरि मैले त्यसमा 1500 मान, यस 1500 मान एउटा खाजे सोमेसोमा चाहिँ 1500 मानभन्दा बढी इन्कम भनेर भनेको थियो। खासमा मैले त्यसमा 150 मान लेख्नुपर्ने ठाउँमा मैले 1500 मान लेखेको मेरो मिस्टेक थियो, भनेको पनि मिस्टेक भएको थियो। सो त्यही मिस्टेक यो भिडियोबाट सच्याउन चाहन्छु। तपाईँले खाजे सोमेसोमा चाहिँ एक वर्षभित्रमा 150 मानभन्दा बढी चाहिँ इन्कम गर्यो भने त्यो स्टुडेन्टको लागि अलिकति नराम्रो हो, रिस्क हो र डिपेन्डेन्ट भिजाको लागि पनि अलिकति भिजा नलाग्ने चान्स धेरै हुन्छ। सो त्यही भन्न चाहन्छु, 150 भनेको लगभग 15 लाखभन्दा अलिकति माथि पुग्न सक्छ नेपाली भन्नुपर्दा, त्यस्तै 15 लाख हो क्या। र त्यो एउटा मिस्टेक भयो र त्यो मिस्टेकमा मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो र एकदम मुख छाडेको थियो, होइन, एमयु मुरे सुरुमा चाहिँ, होइन, लास्टमा जी रे, होइन, त्यस्तो नेगेटिभ कमेन्ट पनि आएको थियो। सो उहाँलाई म के भन्न चाहन्छु भने प्लिज त्यस्तो मुख छाडेर पब्लिक कमेन्ट नगरिदिनु होला। मान्छे हो, गल्ती हुन्छ। म त्यस्तो प्रोफेसनल युट्युबर पनि होइन, म भर्खर स्टार्टिङमा चल्ला हो, चल्ला होइन, युट्युबमा म भर्खर चल्ला हो, धेरै मिस्टेक हुन्छ, होइन। त्यसलाई चाहिँ तपाईँहरूले बरु एडभाइस दिने गर्नुहोस्, यो ठाउँ मिलेन, यो चाहिँ यो हो भाइ, होइन, यस्तो हो, तिमीले भनेको मिस्टेक भयो भनेर त्यसरी राम्रो तरिकाले पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तर मुख छाडेर त्यस्तो नगरिदिनु होला, किनकि धेरै, होइन, फेमस युट्युबरहरूको पनि मिस्टेक हुन्छ, जसको पनि मिस्टेक हुन्छ र नेगेटिभ कमेन्ट त सबैको आउँछ, त्यो मान्छु म र त्यही भन्न चाहन्छु। अर्को मिस्टेक मेरो कहाँनिर भएको थियो भन्दाखेरि मैले यस इमिग्रेसन इन्क्वायरी होइन, जापानबाट पनि तपाईँको फ्यामिली प्यारेन्ट्स अथवा तपाईँलाई चाहिँ इन्क्वायरी गर्न सक्छ। त्यो बेला चाहिँ टाइम भन्ने बेलामा मेरो मिस्टेक भएको थियो। यस्तो सानो सानो कुराहरू होइन थाहा भइरहेको हुन्छ तर बोल्ने बेलामा मिस्टेक हुन्छ, होइन। सो मेरो पनि त्यही भएको थियो। मैले भन्नुपर्ने थियो यहाँको 9 to 4 होइन अफिस ओपन हुन्छ, होइन, इमिग्रेसन ओपन हुन्छ भनेको नेपालको चाहिँ मैले ट्याक्कै 3 घन्टा अगाडि भनेको थियो, होइन, 3 घन्टा पछाडि चाहिँ हुन्छ, लेट छ नेपालको चाहिँ। यहाँ 9 बज्दाखेरि, बिहानको 9 बज्दाखेरि नेपालमा त्यस्तै, होइन, बिहानको 5 बजेर 45 मिनट, त्यस्तै 3 घन्टा 15 मिनट जतिको फरक छ। सो मैले भन्नुपर्ने थियो 6 बजीदेखि, बिहानको 6 बजीदेखि दिउँसोको 1 बजीसम्म, होइन, 1 बजेभित्र चाहिँ कल आउन सक्छ भन्नुपर्ने थियो, तर मैले मिस्टेकली चाहिँ 12 बजीदेखि बेलुकाको 8 त्यस्तै भनेको थियो। सो त्यसको लागि पनि सरी भन्न चाहन्छु। जापानको चाहिँ 3 घन्टा 15 मिनट फरक छ। अब म स्टार्ट गर्न चाहन्छु। कमेन्ट होइन, क्वेसनहरू धेरै आएको छ, सबैको क्वेसन होइन, क्वेसनको मैले रिप्लाई गर्न सकिरहेको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। आज पनि यो भिडियोमा जम्मा 5 जनाको मात्र मैले कमेन्ट लिएको छु। सो सबैभन्दा फर्स्टमा रहेको छ समृता शाही। यस समृता शाहीले कमेन्ट गर्नुभएको छ, अनि 2 इयर्स ल्याङ्ग्वेज सकेर पछि ब्याचलर पास छ भने वर्किङ भिजा पाएपछि डिपेन्डेन्ट ल्याउन पाइन्छ कि नै, कि सेनमोन गएको र दाइगाको पढ्ने भए मात्र ल्याउन पाउँछ? मैले हिजोको भिडियोमा भनेको थिएँ डिपेन्डेन्ट भिजाको बारेमा र डिपेन्डेन्ट भिजा एप्लाई गर्न पाउने भनेको सेनमोन गएको र दाइगाको गइसकेपछि हो। र मैले तपाईँले भनेको कुरा मैले बुझेँ, ब्याचलर पास गरेको मान्छे चाहिँ सिधै वर्किङमा गयो भने डिपेन्डेन्ट भिजा एप्लाई गर्न पाउँछ कि पाउँदैन? पाउँछ, अभियसली पाउँछ। वर्किङमा गइसकेपछि मजाले पाउँछ है। सेनमोन र दाइगाको मात्रै जानुपर्छ अथवा जानेले मात्र एप्लाई गर्ने भन्ने हुँदैन, वर्किङमा छिरिसकेपछि पनि तपाईँले डिपेन्डेन्ट भिजा एप्लाई गर्न सकिन्छ। त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, चन्दना कार्कीजीले कमेन्ट गर्नुभएको छ, दाई हामीले 6 मन्थको होस्टेल फी पनि पे गरेको छ, होस्टेलमा बस्नको मात्रै सुविधा हुन्छ कि खानाको पनि सुविधा हुन्छ? यस उहाँको क्वेसन रहेको छ। जापानमा चाहिँ होस्टेल फी 6 महिनाको तिरेको छ अरे, होइन। त्यसपछि होस्टेलमा चाहिँ कस्तो सुविधा हुन्छ भन्दाखेरि फर्स्टमा बस्नको लागि प्लस खानाको लागि सुविधा हुँदैन, होइन। तपाईँले भन्न खोजेको खानाको लागि पनि सुविधा हुन्छ, खानाको लागि सुविधा हुँदैन, खाना आफैले किन्नुपर्ने हुन्छ। र खानाको आफैले किन्नुपर्ने हुन्छ। होस्टेलमा हुने भनेको तपाईँको अब होस्टेल अनुसार फरक पर्छ, के कस्तो छ भन्ने कुरा अलिकति फरक हुनसक्छ। तपाईँलाई खानासाना बनाउनको लागि चाहिने मेटेरियलहरू पनि हुनसक्छ र नहुन पनि सक्छ। सो त्यही भन्न चाहन्छु। र खाना भनेको आफैले गर्नुपर्ने हुन्छ र स्पेसल भनेको मेन भनेको नै बस्नको लागि मात्र हो होस्टेल। र त्यसपछि नेक्स्ट छ रामबहादुर कुमारजीले कमेन्ट गर्नुभएको छ, डिपेन्डेन्ट भिजा स्योर हुन्छ कि हुँदैन सर, जानकारी गराइदिए आभारी हुने थिएँ। डिपेन्डेन्ट भिजा स्योर हुन्छ कि हुँदैन? डिपेन्डेन्ट भिजा स्योर हुँदैन, किनकि अब तपाईँको डकुमेन्टमा पनि भर पर्छ। मैले त्यो त डकुमेन्ट अनुसार भर पर्छ। र तपाईँले जापानमा कतिको काम गर्नुभएको छ, मैले अघि पनि भनिसकेँ, त्यो खाजे सोमेसोमा चाहिँ कतिको तपाईँको इन्कम देखिएको छ त्यसले पनि धेरै भर पर्छ र तपाईँको कामले पनि धेरै असर पर्छ र 100% हुँदैन। र मैले अहिलेसम्म देखेको मेरो साथीहरू होइन, मैले चिनेको साथीहरू सबैको चाहिँ डिपेन्डेन्ट भिजा लागेको छ, नलागेको मान्छे मैले चाहिँ देखेको छैन। भित्रभित्रै होला होइन, नलागेको मान्छेहरू नि छ होला होइन। सो 100% हुँदैन, त्यही भन्न चाहन्छु। त्यसपछि नेपाली बोइले कमेन्ट गर्नुभएको छ, सायर सर तपाईँको जानकारीको लागि धन्यवाद, एउटा कुरा बताइदिनुहोस्, भाषा पढ्नको लागि कति सजिलो छ? तपाईँको जानकारीको लागि धन्यवाद। भाषा पढ्नको लागि कतिको सजिलो छ? भाषा पढ्नको लागि कतिको सजिलो छ भन्नलाई अलिकति गाह्रो हुन्छ, किनकि हामी अब नेपाली भइसकेपछि अरूको भाषा पढ्नलाई जसलाई नै गाह्रो हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ। यदि तपाईँमा इन्ट्रेस्ट छ भने होइन, कुनै पनि कुरा नयाँ कुरा सिक्नको लागि तपाईँ एकदम डिजायर अथवा तपाईँको इच्छा शक्ति धेरै छ भने तपाईँले एकदम सजिलै चाँडै भाषा सिक्न सक्नुहुन्छ र तपाईँको मेहनत र इन्ट्रेस्टमा भर पर्छ भन्न चाहन्छु। र भाषा सिक्न सुरुमा जुनसुकै देशको गाह्रो हुन्छ। र त्यसपछि अर्को नेक्स्ट क्वेसन रहेछ ओप्पो यस यसरी कसरी जान्नु, यो तरिकाले सिकाएको भएन ब्रो, पहिला हामीले त क टु ज्ञ जान्नुपर्छ अनि ए आ ओ ए ओ यस्तो सिकाउनु अनि पो जान्छ, प्लिज कदेखि ज्ञ सिकाउनु होला। उहाँको अब कस्तो अलिकति मैले पढ्न बुझ्न गाह्रो भयो उहाँको कमेन्ट। उहाँले भन्न खोजेको कुरा चाहिँ उहाँलाई चाहिँ अब यसरी सिकाएको भएन, उहाँलाई चाहिँ कदेखि ज्ञ अथवा एदेखि आ इ बेसिक पनि सिकाउनु पर्यो भन्ने कुरा गर्नुभएको छ उहाँको कमेन्ट अनुसार। यस ब्रो, मैले अलरेडी हिरागाना र काताकानाको बारेमा भिडियो बनाइसकेको छु। मैले धेरै धेरै भिडियोहरू बनाइसकेको छु बेसिक जापानिजहरूको बारेमा र तपाईँले त्यो मेरो भिडियोहरू हेर्नुभएको छैन होला सायद, यो कमेन्ट गर्नुभएको। तपाईँले मेरो सायर ज्याकभित्र जानुहोस् र भिडियोहरू हेर्नुहोस्। भिडियोजभित्र मैले 50-52वटा भिडियो अपलोड गरिसकेको छु, त्यही भन्न चाहन्छु। र धेरैजनाले मलाई कमेन्ट गर्नुहुन्छ सर यस्तो यो मैले भिडियोमा भनिसकेको कुराहरू पनि अब कमेन्ट आइरहेको हुन्छ अर्को भिडियोमा होइन। सो के भन्न चाहन्छु भन्दाखेरि तपाईँले सायर ज्याकभित्र गएर भिडियोजभित्र गएर चाहिँ तपाईँले मेरो अहिलेसम्म अपलोड गरेको सबै भिडियोहरू एकचोटि होइन सरर हेर्नुहोस् र आफूलाई हेर्न चाहेको हेर्नुहोस्। त्यहाँभित्र मैले तपाईँले भनेको क्वेसनहरूको पनि एन्सर भनिरहेको हुन्छ। सो त्यही भन्न चाहन्छु, धेरै भिडियोहरू छ त्यो हेरेर कमेन्ट गर्नुहोला। तपाईँले चाहेको क्वेसन त्यहाँभित्र रहन्छ भने मात्र बल्ल कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ओके, आजलाई यो भिडियोबाट यति छोटो जानकारी तपाईँको लागि। प्लिज भिडियो मन परेमा एक लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।